हिँड्दा हिँड्दै बीच बाटोमै बच्चा जन्माएकी सबिताको बाटोमै गयो ज्यान। नाति र बुहारी एकै ठाउँमा गुमाउँदा भक्कानिए परिवार। दर्शकवृन्द, 21 वर्षीय सबिताले आफ्नो पहिलो बच्चालाई जन्म दिँदै गर्दा बीच बाटोमै आफ्नो प्राण त्यागेकी छन्। एक सुत्केरी महिलाको बीच बाटोमै निधन भएको यो भिडियोले सबैको मन रुवाएको छ। भिडियोमा देख्न सकिन्छ केही महिला साथमा छिन् जो ती किशोरीलाई अङ्गालो हालेर रुँदैछन् भने एक पुरुष अलि परबाट हेरिरहेका छन् र भिडियोले सबैलाई भावुक बनाएको छ। सोमबार बझाङ जिल्लाको केदारस्यु गाउँपालिका वडा नम्बर 1 डुडेलकी 21 वर्षीय सबिता बोहरालाई सुत्केरी बेथा लागेपछि परिवारले हिँडाएर स्वास्थ्य चौकी लाँदै थिए, तर बीच बाटोमै बच्चा जन्मियो। बाटोमै बच्चा जन्मिने भएपछि सबितालाई त्यही राखियो। केही समयमा छोरा पनि जन्मियो। बीच बाटोमै भए पनि नाति जन्मिएपछि परिवारमा सबैले खुसी मनाए, तर दुखदको कुरा त्यो खुसी लामो समय टेक्न सकेन। बच्चालाई जन्म दिने बित्तिकै सबिताले आफ्नो प्राण त्यागिन्। बच्चा जन्माउँदा अत्याधिक रक्तस्रावका कारण उनको मृत्यु भएको केदारस्यु गाउँपालिकाका अध्यक्ष गणेश बहादुर बोहराले जानकारी दिए। बेठाले चापेर निकै समस्या भएपछि अस्पतालको लागि लगिएको थियो, तर अस्पतालसम्म पुग्न नपाउँदै बच्चा जन्मियो। उपचार नपाएपछि आमा र बच्चाको मृत्यु भयो उनले भने। सबिताका श्रीमान उमेश बोहरा कामको सिलसिलाको लागि भारतमा छन्। घरमा सासू ससुरासँग रहेकी सबितालाई हिजो साँझबाट बेथा लागेको थियो। बिहान करिब 3 बजेसम्म समस्या बढ्दै गएपछि सासू ससुराले उनले नजिकैको रायल प्राथमिक स्वास्थ्य चौकी देउराको लागि हिँडाएका थिए। निकै समस्या हुँदा पनि उनलाई हिँडाएर अस्पताल पुर्याउने प्रयास गरिएको थियो। हिँडेको करिब 1.5 घण्टापछि उनले बाटोमै बच्चालाई जन्म दिइन्। बाटोमै शिशुको जन्म भएपछि उनका अभिभावकहरूले जनप्रतिनिधि पदम प्रसाद भट्टलाई सम्पर्क गरेका थिए। वडा सदस्य भट्टले रायल स्वास्थ्य चौकीका अयब कमल कुमार मल्ललाई घटनाबारे जानकारी गराएपछि त्यहाँ उपचार सामग्री सहित एम्बुलेन्समा टोली पुगेको थियो। तर त्यो बेलासम्म आमा र शिशुको अवस्था निकै गम्भीर भइसकेको अहेब मल्लले जानकारी दिए। हामी पुग्दासम्म उहाँको अवस्था गम्भीर भइसकेको थियो, तर पनि बचाउन सकिन्छ कि भनेर प्रयास गरेका थियौँ। निकै प्रयास गर्दा पनि आमा छोरालाई बचाउन सकेनौँ भन्दै उनले भनेका छन्। समयमा अस्पताल पुर्याउन नसक्दा आमा र शिशुको मृत्यु भएको उनको भनाइ छ। अहिलेको समयमा पनि यसरी बीच बाटोमै ज्यान गुमाउन पर्दा निकै पीडादायक घटना भएको छ। विशेष गरी सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा प्रत्येक वर्ष उपचार नपाएर यसरी सुत्केरी तथा गर्भवतीहरूको मृत्यु हुने गरेको हो। नेपालमा सुत्केरी र गर्भवती अवस्थामा ज्यान गुमाउने मातृ मृत्यु मध्ये 43%ले समयमै उपचार नपाउँदा यस्तो क्षति भोग्नु परेको देखिएको छ।